किताबहरू यसरी रहेको छ। यति नै हो रहेको, केही छैन, केही निकाल्नै पाएन, सबै यस्तै भयो।
तपाईँको नाम के हो?
सुरेन राई।
तपाईँको घर रहेछ यो है?
हजुर।
के कस्तो प्रकारले भयो त्यो कुराहरू?
यो चाहिँ म सुतिसकेको गएको थिएँ, मलाई थाहै भएन। मलाई ओछ्यानमा म एकैचोटि तातिँदा मात्रै थाहा पाएको हो।
अँ।
एकैचोटि म चाहिँ तातो भयो भनेको चाहिँ कराएको चाहिँ त्यति अवस्था थाहा छ मलाई, त्यहाँदेखि उता केही थाहा भएन क्या।
उम्,
एकैचोटि चाहिँ मेरो जिउमा चाहिँ तातो भयो तातो भयो भने फुत्तै उठेर चाहिँ बाहिर निस्किँदा चाहिँ उहाँ लडेँ, त्यति लडेको थाहा छ हो।
उम्, उम्, उम्,
त्यहाँदेखि म त पग्ला जस्तो भएछु, ढलेको ढलेको म त क्या।
उम्।
त्यहाँदेखि केही छैन, चप्पल लुगा फाटा जुत्ता केही छैन,
लुगाफाटाहरू केही पनि बाँचेन तपाईँको? कागजपत्रहरू?
सबै पोलियो, कागजपत्रहरू केही छैन, जमिनको कागजदेखि लिएर केही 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 रहेन, झिक्नै त भ्याएन।
अँ, अँ।
त्यहाँदेखि एकखेप पड्केको चाहिँ थाहा छ, टङ बजेको छ त, त्यति नै। त्यहाँदेखि मलाई त्यति चाहिँ होस छ, त्यहाँदेखि उता चाहिँ होसै छैन।
यो गाउँलाई के भन्छ?
न्युङ, हजुर हजुर, लोवर न्युङ मेरौँ, न्युङ मेरौँ, हजुर।
नियङ गाउँ है, लोवर नियङ गाउँ है। लोवर नियङ मेरुङ है। अनि नानीहरूको खाता किताबहरू के हो, कसो डकुमेन्ट्सहरू
नानीहरूको खाता किताब सबै पोलियो, सबै सबै एउटा केही रहेन।
है? डकुमेन्ट्सहरू सबै जग्गा। तपाईँको पछाडि पनि ढाडहरू जलेको छ है, पोलियो है।
हजुर
उयो के अरे कानहरू पनि उयो भएको।
हजुर,
तपाईँको श्रीमतीलाई चाहिँ के भएन कि छैन?
छ, भागेछ ऊ पनि हो, ऊ पनि भागेछ, मलाई थाहै भएन।
अँ। ए अँ
मैले तान्नु चाहिँ तानेको थिएँ मैले ओछ्यानमा क्या, ओछ्यानमा तानेको थिएँ।
अँ अँ
म त लुगा ओढेर म जति बेला पनि गरममा पनि भुँडी दुख्छ र म लुगा ओढ्छु, लुगा ओढेर सुतिरहेँ।
अँ।
एकैचोटि मलाई त गालामा तातो भएको जस्तो लाग्यो, तर ढाड चाहिँ पोलिसकेको थिएछ मेरो चाहिँ, लुगामा चाहिँ आगो टिपेछ।
ए अँ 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 अँ।
अन्त
भनेपछि तपाईँहरूले केही निकाल्नु पाउनु भएन है, सबै कुरो जल्यो तपाईँको, नष्ट भयो है।
पाएन, केही पाएन। भाँडा भाँडादेखि लिएर सबै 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 नै सक्यो,
डकुमेन्ट्सहरू, लुगाफाटाहरू पनि सबै नष्ट भयो। त्यो तपाईँको लगाएको लुगा मात्रै तपाईँको बाँचेको है।
यति नै हो। हजुर, ऊ त्यो लुगा फाटाको नाममा ऊ तल त्यो बाहिर भएको हेरेको त्यति नै हो।
त्यति नै हो है। पञ्चायत या ब्लकहरूबाट कोही आयो कि भने उहाँहरूले पञ्चायतहरूबाट आयो केही भने आश्वासनहरू केही दिइरहेको छ कि केही?
खोइ मलाई त त्यो केही थाहा भएन, मलाई चाहिँ त्यस्तो क्या।
आउनु चाहिँ भएको थियो है।
हजुर हजुर,
हुन्छ, तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
हामी पाँचजना,
पाँचजना। को को?
छोरा एउटा छोरा, दुईवटा छोरी, बुढाबुढी, त्यति नै घरको।
त्यति नै है। हुन्छ, धन्यवाद तपाईँलाई। सुजाता बहिनी, विशेष गरी यो कति बजी चाहिँ हिजो बेलुका आगो लागेको यो?
हजुर, मेनली चाहिँ कतिखेर भन्दाखेरि विशेष गरी सायदै पनि 6:55हरू भएको थियो होला।
अँ
अन्तखेरि त्यतिखेर चाहिँ मैले यताउति बाहिर निस्केर होइन फोनहरू गर्दा चाहिँ 7:04 भएको थिएछ हिजो नि भनेको थिएँ।
अँ। तपाईँ कहाँ सुत्नु भएको थियो?
अनि हाम्रो चाहिँ यो चाहिँ कस्तो छ भने यहाँनिर चाहिँ यत्रो यत्रो घर थियो, हाम्रो चाहिँ यो काठै काठको घर थियो।
अँ
अन्तखेरि मुनि किचन यतापट्टि, यहाँ सिधा माथि रुम थियो, उतापट्टि पनि रुम, माथि रुम थियो हो।
अँ अँ।
अन्त पापा र आमा चाहिँ मुनि सुत्नुहुन्थ्यो। अन्त त्यहाँनिर किचनमा चाहिँ कस्तो थियो भने चाहिँ एउटै दैलोबाट पस्ने, किचन पनि भेट्थ्यो, उतापट्टि रुम थियो, किनकि हाम्रो नयाँ घर बनिँदै थियो।
उम्,
अन्त यहाँनिर एउटा रुम थियो, उतापट्टि रुम थियो हो।
उम्,
म यतापट्टिको रुममा थिएँ। अन्तखेरि कस्तो भयो भन्दाखेरि चाहिँ पापा र आमा चाहिँ बेलुका खानासाना खाएर म यहाँ माथि आइहालेँ।
उम्,
बस्तीमा हामी छिटो खाना खान्छौँ। अन्तखेरि खाना खाएर यहाँनिर सुत्न आइहालेँ। हिजो लाइट पनि थिएन, विशेष गरेर चाहिँ लाइट थिएन कि हिजो हाम्रोमा। अन्तखेरि मैले चाहिँ धिप्री बालिराखिदिएको थिएँ पापा र आमालाई। गफ गर्दा गर्दै पापा र आमाले चाहिँ भुल्न भयो होला कि सायदै, के भएछ भनेदेखि चाहिँ अब थाहा छैन, त्यस्तै भयो जस्तो लाग्यो मलाई चाहिँ।
उम्, उम्,
लाइट चाहिँ के भन्दा किनकि चाहिँ ग्यास उयो भयो नि त, ग्यास फैलियो नि त, किनकि ब्लास्ट भएको थियो नि त। जब यहाँबाट उयो गर्दाखेरि चाहिँ त्यो उयो भएर त्यतिकै बत्तीहरू उयो गरेर चाहिँ आगो यसरी निस्किन थाल्यो कि। त्यतिखेर पापा र आमा नि भाग्नुभयो। अन्तखेरि म निस्किँदाखेरि चाहिँ मुनिबाट नि अब कस्तो खालको बरन्डा छ नि त हाम्रो त होइन, बरन्डाबाट चाहिँ यसरी हुन्छ नि, अब यसरी भुल्को आउँदाखेरि चाहिँ म चाहिँ खिर्की यहाँ थियो होइन, खिर्कीबाट भागेको त्यस्तै बजेको थियो।
उम्,
7:15मा चाहिँ मैले सबैलाई फोनहरू गर्दै थिएँ होइन।
उम्,
पछि बेलुका नि रिपोर्टर अङ्कलहरू आउनु भएको थियो है, उहाँहरूलाई पनि भनेको थिएँ।
उम्,
त्यतिखेर मैले उयो गरेर हेर्दाखेरि चाहिँ फोनमा दादालाई कतिखेर कल गरेको रहेछु भनेर चाहिँ 7:04 भएको थिएछ।
उम्,
सायदै पनि हुनु चाहिँ कति 6:50हरूतिरै भएको।
उम्। बाबा र आमा चाहिँ कहाँ हुनुहुन्थ्यो?
बाबा र आमा तल हुनुहुन्थ्यो कि,
बाबा र आमालाई चाहिँ मुनि केही पनि भएन भने
पाप हुन चाहिँ कसैलाई केही भएन।
यो त्यो तपाईँको त्यो उयो के अरे ग्यास पड्केको, ग्यासहरू थियो तपाईँको घरमा?
हजुर, ग्यासहरू उथला उथला लडिरहेको छ।
ओके, ग्यास पड्केर नै यस्तो भएको भन्न चाहनुहुन्छ है।
हजुर
हुन्छ, तपाईँलाई धन्यवाद। खाता किताबहरू सबै जल्यो है।
हजुर।
कहाँ पढ्नु हुँदै थियो तपाईँ?
म चाहिँ यो उत्तर बङ्गाल विश्वविद्यालय, नर्थ बेङ्गल युनिभर्सिटी,
ए, के लिएर पढ्नु हुँदै थियो?
म नेपालीमा मास्टर्स गर्दैछु।
नेपालीमा हो, मास्टर गर्नु हुँदै थियो है।
हजुर हजुर।
सबै नष्ट भएर गयो है तपाईँको भनेपछि। डकुमेन्ट्स केही पनि रहेन तपाईँको कि के कसो भन्नुहोस् न?
डकुमेन्ट्स चाहिँ के भयो भन्दाखेरि हामी छोराछोरीहरूको चाहिँ, म सिलगढीमै छु है, मेरो सिलगढीमै छ कतिपय मेरो स्कुलको सर्टिफिकेटहरूदेखि लिएर कलेजको सर्टिफिकेटहरू हो। अन्त भाइ र बहिनीको पनि कतिपय कुराहरू माथि छ, रुममा बस्छन् भाइ र बहिनी पनि होइन। तर अब कस्तो भने चाहिँ आमा आप्पाको जग्गा जमिनको पट्टाहरू चाहिँ अब कस्तो हुन्छ नि, अब सबै नष्टै भएको होला त्यो, किनकि अब थोरै मात्रामा यति यति मात्र त्यो जलेको छैन कि, त्यो पनि जम्मा गरेर राखेको छु, अब पछि अब सपोर्ट हुन्छ पछि भनेर।
आमाहरूको जग्गा जमिनको सबै नष्ट परेर गयो। ओके, हुन्छ हुन्छ।
केही त रहेन हाम्रो। यहाँनिर हेर्नुहोस्, किताबहरू यसरी रहेको छ, यति नै हो रहेको, केही छैन, केही निकाल्नै पाएनन्, सबै यस्तै भयो।